दोस्रो चरणको स्थानीय तह निर्वाचनमा दलहरूबीच सिद्धान्त र वर्गीय हित भन्दा पनि जसरी पनि जित्ने रणनीतिका लागि तालमेल भएका छन्। पहिलो चरणको चुनावमा तालमेल दलहरूका लागि उपलब्धिपूर्ण नभए पनि दलहरूले राजनैतिक समीकरणको आवश्यकतालाई रणनीतिका रूपमा व्याख्या गर्ने गरेका छन्। कतै भने सद्भाव र सन्तुलनका रूपमा तालमेललाई अर्थ्याइएको छ।
विराटनगर महानगरपालिकामा प्रतिपक्षी एमाले प्रमुख र सत्तारूढ लोकतान्त्रिक फोरमले उपप्रमुख उठाएर तालमेल गरेका छन्। विराटनगरमै संघीय समाजवादी फोरमले प्रमुख र माओवादी केन्द्रले उपप्रमुख पदमा उम्मेदवारी दिँदै चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। काङ्ग्रेस भने एक्लै मैदानमा छ। विराटनगर सहित मोरङका अन्य गाउँपालिकामा भएका तालमेललाई राजनैतिक र सामाजिक सद्भाव बढाउने घटनाका रूपमा समेत हेरिएको छ।
कम्युनिटीका बिचमा चाहिँ पार्टीका प्रतिबद्धता अर्थात् एक एलायन्स अनुसारका भोट खस्यो भने यसले पक्कै सकारात्मक सन्देश जान्छ। तर यदि त्यसो भएन भने चाहिँ यो झन् प्रत्युत्पादक हुने सम्भावना छ। उम्मेदवार चाहिँ उठ्यो, आफ्नो आफ्नो भोट मात्रै परे भने चाहिँ यसले चाहिँ भोलिका दिनमा झन् नकारात्मक सन्देश जान्छ जस्तो लाग्छ।
यस्तै अनौठो लाग्ने चुनावी तालमेल माओवादीको उद्गम थलो मानिने रोल्पामा समेत देखिएको छ। चुनावलाई नाटक भन्दै बहिष्कार गर्ने बताउँदै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले कम्युनिस्ट गढका रूपमा चिनिएको थबाङमा काङ्ग्रेससँग चुनावी तालमेल गर्दै अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएको छ। विप्लव माओवादीले चुनावमा भाग लिनुलाई रोल्पावासीले भने सकारात्मक भनेका छन्।
प्रत्येक पार्टीले आफ्नो जनाधारलाई जोगाउन र त्यो चाहिँ नि एउटा सत्ता राजनीतिमा आउन उनीहरूको योजना नै रणनीति नै हुन्छ। अब एउटा चाहिँ विद्रोहमा लागिरहेको लाग्ने अवस्थामा रहेको पार्टी चाहिँ स्थानीय तहको निर्वाचनमा आउनु भनेको यो स्वागतयोग्य कुरा नै हो।
रोल्पाकै माडी गाउँपालिकामा काङ्ग्रेस र एमाले तालमेल गरेका छन्। यता बुटौल सहित रूपन्देहीको केही नगरपालिकामा काङ्ग्रेस र माओवादी केन्द्र तथा जनमुक्ति पार्टीबीच तालमेल भएको छ। बुटौलमा काङ्ग्रेसले प्रमुख र माओवादी केन्द्रले उपप्रमुखमा उम्मेदवारी दिएका छन्। निर्वाचन बहिष्कार गरेको अर्को दल राजपाले रूपन्देहीमा स्वतन्त्र उम्मेद्वार उठाए पनि तालमेल भने गरेको छैन। 5 नम्बर प्रदेशकै गुल्मी र अर्घाखाँचीमा काङ्ग्रेस र माओवादी तथा प्युठानमा माओवादी र राष्ट्रिय जनमोर्चा बीच चुनावी तालमेल भएको छ। यस्तै पूर्वी नेपालको ताप्लेजुङमा काङ्ग्रेस र माओवादी बीच, इलाममा काङ्ग्रेस, माओवादी, संघीय समाजवादी फोरम र लोकतान्त्रिक राष्ट्रिय मञ्च आबद्ध लिम्बुवान पार्टी बीच तालमेल भएको छ। तेह्रथुममा पनि काङ्ग्रेस र माओवादी बीच तालमेल छ। यस्तै धरानमा माओवादी र संघीय समाजवादी फोरम बीच तथा धनकुटामा काङ्ग्रेस, राप्रपा र संघीय समाजवादी फोरम बीच तालमेल भएको छ। भोजपुरमा भने एमाले बाहेक सबै दलले मोर्चाबन्दी गरेका छन्। सैद्धान्तिक आधारभन्दा चुनावी लाभका लागि भएका तालमेलले दलहरूलाई एक अर्का विरुद्ध आक्रामक हुन भने रोकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ राजनीतिक ब्युरो, काठमाडौँ।
स्थानीय तहको दोस्रो चरण निर्वाचन नजिकै जाँदा सुनसरीका कतिपय मतदातालाई मत कसरी कतिजनालाई दिने भन्ने जानकारी छैन। मतदाता शिक्षा बृहत रूपमा सञ्चालन नगरिँदा यस्तो समस्या देखिएको हो।
स्थानीय तहको दोस्रो चरण निर्वाचन नजिकै जाँदा सुनसरीका कतिपय मतदातालाई मत कसरी कतिजनालाई दिने भन्ने जानकारी छैन।
नेता सो ये छे गाँव घर सो जे कहै छै ए भोट दिहन भोट दिहन, लेकिन ओ सब कतना जना भोट देबै, के रङ्गके भोट देबै, ओ सब बताबे नहि करै छै।
संविधान सभाको चुनावमा चाहिँ हामीले एकजनालाई भोट हालिन्छ। स्थानीय तहको चुनावमा चाहिँ अब कतिजनालाई हाल्ने के गर्ने त्यो चाहिँ हामीलाई थाहा छैन।
मतदाता शिक्षा बृहत रूपमा सञ्चालन नगरिँदा यस्तो समस्या देखिएको हो। विभिन्न क्षेत्रका मतदाताले कसरी कतिवटा भोट हाल्न पाइने भन्ने जानकारी नभएको र कसैले आएर नसिकाएको गुनासो पनि गरेका छन्। निर्वाचन कार्यालयले सञ्चालन गरेको नमुना मतदान कार्यक्रम सबैतिर पुग्न नसकेको अनि राजनीतिक दलहरूले पनि मतदातालाई सचेत पार्न मत दिने तरिका सिकाउनतिर ध्यान नदिएकाले मतदाताहरू अन्यलमा परेका छन्।
बदर मतको वृद्धि दर चाहिँ धेरै हो। यसलाई चाहिँ हामीले मिनिमाइज भन्दा मिनिमाइज गर्नको लागि अहिले अथक प्रयास यो स्थानीय तहको निर्वाचनमा अथक प्रयास गर्न हामी लागि परेका छौँ।
गत संविधानसभा निर्वाचनका बेला सुनसरीमा करिब 25,000 मत बदर भएको थियो। एकजना सांसदका लागि एउटै मत हाल्ने व्यवस्था हुँदा त यति धेरै सङ्ख्यामा मत बदर भयो भने यसपालि धेरै उम्मेद्वारका लागि भोट हाल्नुपर्दा बदर मतको सङ्ख्या बढ्ने अनुमान गरिएको छ।